छोराहरूलाई जति सम्झाउँदा नि हामीले सकेनौँ। अब भन्नुहोस्, के गर्न सकिन्छ यिनीहरूको भविष्यको लागि? तपाईँहरूको सल्लाह नै हाम्रो लागि पाइला चाल्ने सिँढी हुनेछ।
तपाईँहरूलाई जे गरेर ठिक लाग्छ त्यही गर्नुहोस् म्याम।
हाम्रो त अब अन्तिम विकल्प भनेको नै स्कुलबाट रेस्टिकेट गर्ने हो।
होइन, त्यसो नगर्नुहोस्, हामी पनि घरमा गएर एकचोटि सम्झाउँछौँ म्याम।
ठिक छ, अब तपाईँहरूले त्यस्तो भन्नुहुन्छ भने स्कुल समितिले पनि केही सोच्नुपर्छ।
हुन्छ म्याम, अब हजुरहरूले राम्रोसँग सम्झाइदिनुहोस्।
यदि छोराछोरीलाई घरबाट राम्रो कुरा सिकाउन सक्यो भने त्यही सिक्दै आउँछन्। त्यो संस्कार तपाईँहरूले दिनुपर्छ।
हजुर म्याम, यो कता कता जान्छ साथीहरूसँग।
त्यही भएर त बिग्रेका छन् तपाईँको छोराहरू।
अब कसरी हुन्छ, राम्रोसँग सम्झाएर पढाउनु पर्यो म्याम।
अबदेखि झगडा गर्दैनौ नि तिमीहरू? अब जाउँ क्लासमा।
ओइ सानी, एउटा कुरा थाहा छ तिमीलाई? नाइ, के कुरा हो थाहा छैन नि।
हाम्रो स्कुलमा के के भइरहेछ?
ओइ भन्न, के कुरा हो त्यस्तो? फेरि तिमीले अरूलाई भन्छौ होला। भन्दिनँ हौ, कोही त छैन।
अरूले भनेन भने चाहिँ हामी भन्छौँ।
तिमीहरू बाहेक मिल्ने साथीहरू हुनु पनि पर्यो नि।
ओइ भनौँ है, भन न अब त।
छिटो भन न यार। ल के सुन न, हाम्रो क्लासको कोही केही भएको छ नि। हो र, कसको हो नि?
एउटा त त्यही तिम्रो सन्ते हो, अनि अर्को नि छ।
छ्या, मेरो चाहिँ होइन है, त्यो त साथी मात्र हो।
थाहा छ हामीलाई के के भनेर।
छ्या, यो कुरा छोड है, बरु अघिको भन्न।
है नि, हाम्रो क्लासको फुर्के र प्याकुलीको लभ परेको छ नि।
ए हो र, कसले भनेको?
सुनेको नि, हामीले सँगै बसेर गफ गर्दै थिए।
ए, त्यो फुर्के त कस्तो फटा छ नि।
फुर्के मात्र हो र, सन्ते भानु पनि त उस्तै छन् है। आजकलको केटाहरू उस्तै छन्।
अँ, तिमीहरूलाई पनि थाहा छ, हिँड्छ।
ओइ नरिसा न, तिम्रो सन्तेले मात्र भनेको छैन के, सबैले भनेको। हेर्न रिसाएको, उसको सन्तेले भन्यो भनेर।
छैन हौ रिसाएको, किन रिसाउनु, त्यस्तै छन्।
अँ है, मन परिहालिस्, के गर्छस् त?
छ्या, यस्तो कुरा नगर्न के भयो क्या?
ढिलो भइसक्यो, छिटो जाऊ।
ओइ फुली, खाजा खायो? छैन, तिमीले ल्याइरहेको छ खाना?
के खाने भन्नु न मात्र, मैले ल्याएको छु।
होस्, पर्दैन, तिमीले ल्याइदिँदैनौ।
ल, के भनेको यस्तो? ल्याइदिन्छु भनिरहेको छु त।
साँच्ची ल्याइदिन्छौ?
के खाने भन न।
मलाई मोमो, आइसक्रिम, चाउचाउ, लाफिङ अनि चिसो ल्याइदेऊ न।
ल्याइदिन्छु भनेर जस्तो लाग्यो, 1 रुपियाँ पैसा खानु कसरी?
किन टोलाएको?
त्यो कहाँ पाइन्छ भनेर सोचिरहेको।
उता माथि पसलमा पाउँछ नि।
तिमीले भनेको सबै पाउँछ र?
अँ, पाउँछ नि।
त्यहाँ त चटपटे मात्र पाउँछ।
सबै पाउँछ क्या।
के के खाने ले तिमीले? फेरि भन त, मैले बिर्सेँ।
ए, तिमीले ल्याइदिनु भयो, पर्दैन मलाई।
नरिसाउ न फुलु।
के भयो? हामी न्यू स्टुडेन्ट हो।
Welcome, welcome, अवश्य। नाम चाहिँ के हो नि?
मेरो नाम सूर्यमुखी हो नि, अनि तिम्रो?
मेरो नाम चाहिँ फुर्का मानो, सबैले मेरो निकनेम फुर्के भन्छन्।
Good morning student. के गरिरहेको, किन हल्ला?
म्याम, आज हाम्रो क्लासमा न्यू स्टुडेन्ट आएको छ।
Okay, very nice. आज हामी पेज नम्बर 47 को यो पाठ पढ्छौँ है। यदि बुझेन भने सोध्ने है। हाम्रो देशको सगरमाथा हिमाल संसारकै सबैभन्दा अग्लो हिमाल भनेर चिनिन्छ। यो समुद्र सतहबाट 8848 उचाइमा रहेको छ।
म्याम, किन यत्रो अग्लो भएको हाम्रो हिमाल?
त्यही गएर सोध।
अनि नबुझेको कुरा सोध्नु भन्नुभएको होइन म्याम?
यो मैले पढाएको पाठभित्रबाट सोध।
Okay ma'am.
अब यता ध्यान देऊ। सगरमाथाको चुचुरोमा पुग्ने पहिलो व्यक्ति तेन्जिङ शेर्पा र एडमन्ड हिलारी हुन्।
अनि म्याम, को पहिलो हिमालबाट झऱ्यो नि?
दुईजना सँगै चढ्यो अनि सँगै झऱ्यो।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला?
स्वर्गमा थिएँ। ननसेन्स, कस्तो प्रश्न गरे हौ?
किन जानुभएको म्याम स्वर्ग चाहिँ?
चुप, टपिकभन्दा बाहिरको क्वेसन गर्ने होइन।
हस् म्याम।
म्याम, सगरमाथा हिमालले के खाएर यत्रो अग्लो भएको?
किन चाहियो तिमीलाई चाहिँ?
म नि धेरै अग्लो हुन मन छ कि म्याम।
उसलाई गएर सोध के खायो भनेर, उम्रिदै तिनपाते।
हस् म्याम, फोन नम्बर दिनु न।
चुप, गोबरे दिमाग मात्रै चलाउँछ। भोलि सबैले यो पाठ पढेर आउने, सबैलाई सोध्छु।
डान्स गर्न आउँछ सबैजना? हस् म्याम। छिटो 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 केटी केटीलाई राम्रोसँग लाइन बस है। ल प्रे गरौँ। रेडी? 1 2 3 गो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
आज किन यति छिटो म्याम?
मेरो अर्को काम छ त्यही भएर।
के काम हो म्याम?
मिटिङ छ मेरो, त्यही भएर आज राम्रै भएर आउनु भएको म्याम। मिटिङ मुख्य हो। त्यति राम्रो देखाएको छु र नजिस्कै बोला। कहाँ जिस्कुनु हो म्याम, साँच्चै भने। ल ल thank you, यो कुरा छोड। हेर एकचोटि मलाई। 1 2 3 4 5 6 7 8। अब यसलाई दुईचोटि गर है। हस् म्याम। 1 2 3 4 5 6 7 8। 1 2 3 4 5 6 7 8। बुझ्यौ नि? बुझ्यौ म्याम। 1 2 3 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 1 2 3 4 5 6 7। ओइ दिलु घर जाऊँ।
गइहाल्ने हो र, साथीहरूसँग जाउँ न।
त्यही भएन, सँगै जाउँ न।
त्यही भने घरमा धेरै काम छ कि मेरो।
ल न त गइहालौँ। Bye bye.
ल Bye
bye bye. तिमीहरू किन उनीहरूसँग नगएको?
त्यही भएर जाऊ घरसम्म पुऱ्याएर आऊ।
नरिसाउनु हौ, के सोचेको? नयाँ साथीहरूसँग नजिक हुनु परेन?
ठिक भनिस् तैँले। अब उनीहरू पनि हाम्रै ग्याङको बनाउनु पर्छ क्या।
त्यहीसँग मिलेर बस, म गएको।
ल रिसाए तपाईँ।
अब गर्नुपर्छ, हिँड केटा।